क्लास 11 नेपाली सब्जेक्टको हामीहरू युनिट लास्ट हामीले सोलुसन लगाइसकेका छौँ है। यहाँ चाहिँ जलस्रोत र ऊर्जाहरूको सोलुसन। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर यो हामीहरू यहाँ हेर है। अब जलस्रोत र ऊर्जाको सोलुसन। यो भिडियोलाई एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गर्नु होला र आफ्नो साथी पनि सेयर गर्नु होला। धेरै स्टुडेन्टले कमेन्ट गर्नुभएको थियो युनिट 12 को सोलुसन बनाइदिनुहोस्, त्यसको लागि म सोलुसन है। ल यहाँहरू अब यिनीहरूको पुरै स्टेप बाई स्टेप सोलुसन है। यहाँ हेर है, जलस्रोत र ऊर्जाहरूको सोलुसन है। यहाँ शब्द भण्डार रहेको छ नि, तर चाहिँ यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, किनकि चाहिँ तपाईँहरूको यता चाहिँ तपाईँहरूको सोलुसनहरू छन्। त्यसपछि चाहिँ यहाँ के अरे सुनाइ बुलाइ छन्, चाहिँ तपाईँको यता बोध र अभिव्यक्ति छन्। त्यसपछि चाहिँ तपाईँको लास्टमा चाहिँ व्याकरणहरू रहेको छन्। व्याकरणबाट नै धेरै मार्क आउने गर्छन्। त्यसैको लागि चाहिँ म भन्न चाहन्छु कि चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नुहुन्छ भने अझै पनि राम्रो हुन्छ है। र यसलाई म माथि गर्दै छिटो छिटो है। ल चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरूको यो लास्ट अन्तिम चाहिँ तपाईँहरूको च्याप्टर रहेको छन् क्लास 11 सब्जेक्ट नेपालीको चाहिँ तपाईँहरूको लास्ट अन्तिम यो च्याप्टर रहेको छ है। म चाहिँ एक वानदेखि लिएर चाहिँ तपाईँहरूको च्याप्टर 11, 12, 11सम्म चाहिँ म सोलुसन ल्याइसकेको छु। म यस सबैको सोलुसनको चाहिँ म प्लेलिस्टमा हालिसकेको छु है। गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, चाहिँ यही च्यानलमा गएर चाहिँ भिडियोमा पनि गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। तर चाहिँ यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ है। र चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानु होला है। ल।